कतिपयले यो अझै ठिक भएन भन्छन् नि बालेन_शाहलाई, बेकुबहरू हो, राम्रो छ।
बेवकुफ हो तिनीहरू। यो एकदम राम्रो छ।
अब युवाहरू आउँदैछन्, तपाईँहरू होसियार हुनुहोस्। बरु अहिले अझै नि टाइम छ, राम्रो काम गर्नुहोस्, 84सम्म केही गरेर देखाउनुहोस् भनेर।
हामी युवाहरू जिउँदैछौँ अहिलेसम्म, जे गर्नु छ हामी गर्छौँ। हामीलाई बुढोहरू चाहिँदैन, अब पुगिसक्यो हामीलाई बुढो देखेर। 17,000 मारे है, के भएछ त, के पायौँ त आखिर?
एउटा इक्जाम्पल बालेन बन्न सक्छ पछि, अहिलेसम्म त गरिराख्नु भएको छ बालेनजीले।
पुराना नेताहरू किन मन नपरेको?
के गरेको छैन, आफ्नो हेर्छन्, आफ्नो ठाउँ हेर्छन्, अरू के गर्ने त? हामी जस्तो नर्मल जनता त हेरे हेरे भयो त।
होइन, नेताजीहरूले पनि गर्नु भएको नि देशको लागि।
नेताले केही गर्दैन, नेता आउट, बालेन_शाह त्यस्तो होइन के हामी केपी ओली बासा होइन, हामी बालेन_शाह मात्रै हो।
प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, केपी बा I love you भन्छन् युवाहरूले,
हामीलाई प्रधानमन्त्री चाहिँ युवै हुनुपर्छ। बुढोहरूको दिमाग अलिक बुढो भएपछि केही काम लाग्दैन। जसको मन ठुलो छ त्यो नै ठुलो मान्छे बन्छ, भ्रष्टाचार गरेर होइन, राम्रो गरेर, जस्तै बालेन_शाह।
खुसी हुनुहुन्छ त?
एकदम खुसी यो देखेर त असाध्यै खुसी लाग्यो। बालेनलाई धेरै धेरै धन्यवाद।
बाले गरे हो कि?
ओहो, बाले त अस्ति अस्ति त्यत्रो जुलुस ल्याएर चाहिँ यहाँ बवन्डर मचाउनु भयो होइन, चिनिकाजीलाई उचालेर पठाउनु भएको थियो नि त नि। अझ यो पुरा भइसकेपछि त कस्तो होला त, स्वर्ग जस्तो होला। राति बेलुका बन्द गर्दाखेरि कस्तो घन्ट्याङ घुन्टुङ थियो अरे, बिहान पसल खोल्न आउँदा त यस्तो भइसकेछ भनेर हामीले त्यो न्युजमै सुने हो नि त। गर्ने मान्छे चाहिँदो रहेछ।
तपाईँको त मन जितेछ बालेनले, धेरै साथीहरूको जित्न सकेको छैन।
अब बिकेका मान्छेहरूले चाहिँ त्यस्तो उ गर्छन्, हामी जस्तो स्वतन्त्र हामीलाई कोहीसँग बिक्नु पनि छैन, केही छैन।
अरू नेता र बालेनमा के फरक पाउनुभयो तपाईँले?
धेरै फरक छ, आकाश जमिनको फरक छ। अरू त खालि गफ र भाषण मात्रै दिने हो, अब बालेन त बोल्दै नबोल्ने, काम मात्रै गर्ने।
काम गरेर उडाउँछु भन्छ नि बालेनलाई, सक्दैन।
सक्दैनन्, सक्दैनन्, त्यो गफ मात्रै हो। उनीहरूको त पहिल्यैदेखि गफै दिने त हो नि।
बालाई के छ सल्लाह सुझाव? प्रधानमन्त्रीज्यू हुनुहुन्छ, समृद्धि नेपाल, सुखी नेपाल।
सुध्रिनुहोस्, सुध्रिनुहोस्, बुढेसकालमा पनि यस्तो धेरै बुरुक बुरुक नगर्नुहोस्, काम गर्नेलाई गर्न दिनुहोस्, खुट्टा नतान्नुहोस्। मरेर जाने चोला हो, लाने केही पनि होइन, उहाँको नि कोही छैन खाने मान्छे, जम्मा नपार्नुहोस् हो, म त्यही भन्न चाहन्छु।
पहिला परिचयबाट जाउँ।
मेरो नाम चाहिँ सुभाष चौलागाई।
हजुरको खुसी हुनुभएको त आज के हो, एक्जामै क्र्याक गरेर आउनुभयो कि क्या हो?
मेरो नाम चाहिँ ललित। एकदम एकदम
इक्जाम गरिरहेको भन्दा नि हल्का
न्यु रोडमा कतिको आउनुहुन्छ हजुरहरू भन्नुहोस् त?
यस्तो आइरहेको हुन्छ, लगभग हिँडिरहेको छ
आएर आउनुहुन्छ। पहिला कस्तो थियो, अहिले कतिको फरक पाउनु भएको छ? जसरी अहिले चर्चा छ नि न्यु रोडकै विषयमा।
यस्तो हो।
भर्खर कुरा गर्दै थियौँ, त्यो बाटो चाहिँ पहिला कम्प्याक्टेबल थियो, रोड बिचमा थियो, यता उता हिँड्ने मान्छे थिएन, मान्छेलाई हिँड्ने पार के भन्छ यो फुटपाथ थिएन, अहिले चाहिँ फुटपाथ बनाइरहेको रहेछ।
बाटो फुटपाथ।
त्यही कुरा हेरिरहेको थियौँ हामी, खुसी लाग्यो।
हामी भर्खर एक कुरा गर्दै आएको के
ए भर्खरै फुटपाथकै चर्चा थियो, फुटपाथको मात्र कि बालेनको पनि चर्चा छ नि अहिले
यस्तो भन्दा नि बालेनको बालेन हो, बालेन हो, फुटपाथ भन्दा बालेन के लिङ्क।
है, लिङ्क छ। अब फेरि बालेनलाई सकाउने कि हो कि भनेर होइन, धेरैजना तपाईँहरू जस्तो जो बालेनलाई मन पराउनुहुन्छ चिन्तामा हुनुहुन्छ। केपी बाको टिमले भनौँ अथवा प्रधानमन्त्रीज्यूसँग अहिले टकराव चलिरहेछ नि, त्यो कारणले गर्दाखेरि त्यो बालेन सकिने हो कि भन्छन् कि कतिपयले, के लाग्छ?
होइन, हामी युवाहरू जिउँदैछौँ अहिलेसम्म, जे गर्नु छ हामी गर्छौँ, त्यही हो।
युवाहरू भइन्जेल बालेन सकिँदैन।
सकिन्न, हामीलाई बुढोहरू चाहिँदैन, अब पुगिसक्यो हामीलाई बुढो देखेर, यति हो।
किन, के कारणले समृद्ध नेपाल, सुखी नेपाल, सुखी छैनन् युवाहरू अहिले?
के गरौँ अब, जनताहरू यति मरे, 17,000 मारे है, के भएछ त, के पायौँ त आखिर? सबै उडिरहेछन्, हामी यहाँ बसेर केही गर्नु सकेका छैनौँ।
बोल्न पनि गाह्रो छ, लगेर थुन्ने पो कि अस्ति साथीहरू लगेर थुने होइन युवाहरू।
सर्टिफिकेट हातमा छ, काम गर्न गयो आफ्नो मान्छे, के गर्ने मेरो सर्टिफिकेट अब? त्यही हो।
बालेन_शाहले त्यस्तो गरेको छ कि छैन, त्यो के लाग्छ?
जे होस् अहिले चाहिँ अहिलेसम्म स्मुथली काम गरिरहेछ, सानो सानो कामबाट स्टार्ट गरिरहेछ, यही स्तरले जाओस् पछि, त्यो नि अरू जस्तो नहोस् अनि हामी सपोर्ट गर्छौँ, त्यही हो।
84मा होइन अहिले युवाहरू आइरहेछ नि, अब त बालेन नै हो प्रधानमन्त्री, बालेन जस्तो स्वतन्त्र युवालाई प्रधानमन्त्री बनाउनुपर्छ अथवा युवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनिरहेछ। के छ युवाहरूको धारणा यो विषयमा?
हो, राम्रो हो त्यो त।
हामी 100% एग्री छ यो कुरामा।
जस्तै एउटा इक्जाम्पल बालेन बन्न सक्छ पछि, अहिलेसम्म त गरिराख्नु भएको छ बालेनजीले, अब कति गर्नुहुन्छ अझै नि एक दुई तिन वर्ष बाँकी नै छ, हेरौँ अब के हुन्छ।
के भन्नु छ यो विषयमा?
म जस यदि मेरो अधिकार छ भने म दिन्छु, त्यही हो, दिने ढुक्क।
बालेनलाई दिने होइन? अनि पुराना नेताहरू किन मन नपरेको तपाईँहरूलाई?
के गरेको छैन, आफ्नो हेर्छन्, आफ्नो ठाउँ हेर्छन्, अरू के गर्ने त? हामी जस्तो नर्मल जनता त हेरे हेरे भयो त के।
भनेपछि आफन्तवादमा होइन उहाँहरू अलिकता लिप्त हुनुभयो। के छ उहाँहरूलाई सल्लाह सुझाव?
अब युवाहरू आउँदैछन्, तपाईँहरू होसियार हुनुहोस्, बरु अहिले अझै नि टाइम छ, राम्रो काम गर्नुहोस्, 84सम्म केही गरेर देखाउनुहोस् भन्नु।
सुध्रिनुहोस् होइन। ल हुन्छ, हस्, thank you so much है
सुध्रिनु
हस् हस्, thank you, thank you.
युवाहरू। ल आउनुभयो
केमा आउँछ?
पोको सन सिटीबाट।
सन सिटीबाट, काठमाडौँमै बस्नुहुन्छ, कतिको फरक पाउनु भएको छ ल काठमाडौँ सहर?
ए एकदम राम्रो, एकदम राम्रो छ।
राम्रो छ। कतिपयले यो अझै ठिक भएन भन्छन् नि बालेन_शाहलाई,
ठिक नभएर त्यो बेवकुफ हो तिनीहरू।
बेकुबहरू हो, राम्रो छ।
यो एकदम राम्रो छ।
मेयर साहबलाई के छ सल्लाह सुझाव? बालेन_शाहको काम कस्तो छ?
ल धेरै धेरै धन्यवाद छ मेयर साहबलाई, यस्तै प्रगति गर्नुपर्छ, राम्रो छ।
प्रगति गर्दै जान।
मेरो नाम पवित्रा बोहरा, बौद्धबाट।
कहाँदेखि आउनुभयो हजुरहरू? खुसी हुनुहुन्छ त?
एकदम खुसी यो देखेर त, असाध्यै खुसी लाग्यो। बालेनलाई धेरै धेरै धन्यवाद।
हो र बालेनले गरेको हो र यो?
अनि कसले गर्यो त नि?
होइन, केपी बाले गरे हो कि?
ओहो, बाले त अस्ति अस्ति त्यत्रो जुलुस ल्याएर चाहिँ यहाँ बवन्डर मचाउनु भयो होइन, चिनीकाजीलाई उचालेर पठाउनु भएको थियो नि त नि।
ए हो, जनता थाहा छ भनेपछि जनता अब बुझ्ने भइसके।
एकदमै लाटा छैनन् अब, बिग्दैनन् बिग्दैनन्।
गफ र उखान टुक्कामा बिक्दैनन्, बिक्दैनन्।
अह, एकदमै राम्रो।
कतिको फरक पाउनु भयो भन्नुहोस् त न्यु रोडमा?
हेर्नु कस्तो आनन्द छ। अझ यो पुरा भइसकेपछि त कस्तो होला त, स्वर्ग जस्तो होला है।
कस्तो होला है? होइन, गर्न चाहे सक्ने रहेछ नि मान्छेले, हेर्नुहोस् त।
किन नसक्नु, किन नसक्नु? अब यो भन्दै आएको हामी, ए राति बेलुका बन्द गर्दाखेरि कस्तो घन्ट्याङ घुन्टुङ थियो अरे, बिहान पसल खोल्न आउँदा त यस्तो भइसकेछ भनेर हामीले त्यो न्युजमै सुने हो नि त।
मान्छे छक्क परे, यस्तो पनि गर्न सक्दो रहेछ देशमा।
परे अनि गरौँ भने अनि देखियो हो।
खालि चाइना चाइना मात्रै भन्थ्यौँ, नेपालमै देखियो। मान्छे भयो हुनुपर्ने रहेछ होइन ठाउँमा।
अनि त गर्ने मान्छे चाहिँदो रहेछ।
होइन, तपाईँको त मन जितेछ बालेनले। अब धेरै साथीहरूको जित्न सकेको छैन, उहाँहरूको मनै अलिकता होइन त्यस्तै भएर हो कि के हो खासमा दिदी?
एकदमै एकदमै, मेरो मात्रै होइन, सक्छ, जित्या छ। अब त्यस्तै हो। अब बिकेका मान्छेहरूले चाहिँ त्यस्तो उ गर्छन्। हामी जस्तो स्वतन्त्र, हामीलाई कोहीसँग बिक्नु पनि छैन, केही छैन। जसले राम्रो गर्यो हामी राम्रोको प्रशंसा गर्ने हो क्या।
अरू नेता र बालेनमा के फरक पाउनुभयो तपाईँले?
धेरै फरक छ, आकाश जमिनको फरक छ।
आकाश जमिन
अरू त खालि गफ र भाषण मात्रै दिने हो, अब बालेन त बोल्दै नबोल्ने, काम मात्रै गर्ने।
काम मात्रै गर्ने।
हस्, धन्यवाद।
अब फु गरेर उडाउँछु भन्छ नि बालेनलाई, सक्दैन।
सक्दैनन्, सक्दैनन्, त्यो गफ मात्रै हो। उनीहरूको त पहिल्यैदेखि गफै दिने त हो नि, काम होइन, गफ मात्रै दिने हो।
केपी बालाई के छ सल्लाह सुझाव? प्रधानमन्त्रीज्यू हुनुहुन्छ, समृद्धि नेपाल, सुखी नेपाल।
सुध्रिनुहोस्, सुध्रिनुहोस्। बुढेसकालमा पनि यस्तो धेरै बुरुक बुरुक नगर्नुहोस्, काम गर्नेलाई गर्न दिनुहोस्, खुट्टा नतान्नुहोस् है। मरेर जाने चोला हो, लाने केही पनि होइन, उहाँको नि कोही छैन खाने मान्छे, जम्मा नपार्नुहोस् हो, म त्यही भन्न चाहन्छु।
म भर्खर अमेरिकाबाट आउँदाखेरि धेरै खुसी लाग्यो मलाई, भर्खरै आएको।
अमेरिकाबाट भर्खर आउनुभयो होइन, अमेरिकातिर नि यस्तै हुन्छ अरे नि फुटपाथ।
होइन फुटपाथ त्यस्तो हुँदैन, यस्तै राम्रो हुन्छ एकदम।
विकास भनौँ न राम्रो हुन्छ। अहिले अमेरिका र नेपाल आउँदाखेरि होइन कतिको फरक पाउनुभयो नेपाल काठमाडौँ भनौँ न?
पहिला पहिला आउँदाखेरि यहाँ नराम्रो थियो एकदम फोहोर, अहिले आउँदाखेरि यति राम्रो छ होइन, हिँड्ने वातावरण छ, एकदम राम्रो लागेको छ। बालेन_शाहलाई धेरै धेरै धन्यवाद।
बालेन_शाहको क्रेज कतिको छ अमेरिकातिर?
एकदम एकदम देशभरि सबैतिर सबैतिर युथहरू, अहिले हामी युथहरू चाहिँ एकदम एकदम धेरै खुसी छौँ।
सबैतिर।
बालेन_शाह जस्तो जन्मिनुपर्छ मान्छे होइन, त्यस्तो जन्म्यो भने बवाल हुन्छ।
होइन, नेताजीहरूले पनि गर्नु भएको नि देशको लागि।
नेताले केही गर्दैन, नेता आउट, बालेन_शाह त्यस्तो त्यस्तो ओली होइन के हामी केपी ओली बासा होइन, हामी बालेन_शाह मात्रै हो।
प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, केपी बा I love you भन्छ युवाहरूले। हो,
जसले राम्रो गर्छ, जसको मन राम्रो छ त्यसलाई मात्रै हो। पैसा
के कुराले ठ्याक्कै जित्यो तपाईँको मन बालेन शाहले?
मन बालेन_शाहले सबै कुराले मनै जितिसक्यो नि, मन तन धन सबै जितिसके, सबै जितिसके।
सबै जितिसके। अब युवाले होइन, युवा खोजेका हो प्रधानमन्त्री?
हो, हामीलाई प्रधानमन्त्री चाहिँ युवै हुनुपर्छ। बुढोहरूको दिमाग अलिक बुढो भएपछि केही काम लाग्दैन, तन्नेरीको ताजा ताजा दिमाग, भिजन राम्रो हुन्छ, सबै हो कि हो। त्यही भएर बालेन_शाह जस्तो 10जना जन्मियो भने नेपाल बवाल हुन्छ। ल नेपाल अमेरिका हुन्छ, हुन्छ हुन्छ।
अमेरिका हुन्छ। नेपाललाई नेपाल बनाउनु पर्छ, नेपाललाई विकसित बनाउनु पर्छ।
नेपाललाई नेपाल बनाउनु पर्छ, तर अमेरिका जस्तो विकसित हुनु पर्यो, हो किन?
हो, विकसित बनाउनु पर्छ। अस्तिसम्म यहाँ विरोध गर्ने साथीहरू कहाँ हराए भन्छन्।
को विरोध गर्ने?
यहाँ न्यु रोडमा विरोध गरे नि बालेन_शाहलाई काम गर्न दिएनन्।
कसले काम गर्नु दिएन? हामी छौँ त, खै काम गर्नु दिइहाल्छ, जसले पनि काम गर्नु दिन्छ यहाँ।
हो,
हामी भनेपछि सबै, हामीलाई कसैको बालै छैन होइन। हामी बालेन_शाहले जसले राम्रो गर्छ त्यसलाई मात्र हो, जे पनि गर्न तयार।
बालेन_शाहको लागि जे पनि गर्न तयार युवाहरू।
हामी तालपरे 2 ट्रक मान्छे बोलाउँछौँ, ऊ त्यहाँ मोटेहरू छन् हाम्रो साथीहरू होइन।
ल हुन्छ, के छ मेयर साहबलाई सल्लाह सुझाव सन्देश?
बालेन_शाहजीले एकदम राम्रो गर्नुभएको छ, जे पर्छ हामी छौँ होइन, लड्न पऱ्यो जे गर्नु पऱ्यो, तर देश चाहिँ बवाल बनाइरहनु भएको छ। यस्तै होस्, अर्कोचोटि म 3 वर्षपछि नेपाल आउँदा योभन्दा बवाल होस्, ठुलो ठुलो
होइन, अब तपाईँ नेपाल, तपाईँ अमेरिका जानु भएन, बालेन_शाहलाई साथ दिनको लागि नेपाल बस्नु पर्यो। हामी जसरी बसिरहेको छौँ।
होइन होइन, पछि म आउने त नेपालै हो होइन।
ए
म तर अब अहिले विदेश गएर 10 वर्ष अलिक पैसा रोकडा कमाउँ अनि यता आऊँ, त्यसपछि नेपालै बस्ने, अमेरिका छोडिदिने।
कमाउन सकिँदैन है नेपालमा, गाह्रो छ।
नेपालमा सकिन्छ, किन नसकिनु? नसक्ने भए त्यत्रो मान्छे चिल्लो कारमा हिँड्छन् भने युथहरू चाहिँ विदेश जाने चाहिँ होइन है, साँच्चै हो। म होइन होइन, मलाई त अमेरिकाले बोलायो नि त, त्यही भएर गएको हो।
म चाहिँ जान्छु तर युवाहरू जानु भएन।
मैले अस्ट्रेलिया छोडिदिएँ, तपाईँलाई बोलायो भने मलाई टिभी पऱ्यो हो, त्यही भएर गएको, नत्र चाहिँ त्यस्ता विदेश चाहिँ म जान्नु होइन।
ए होइन, हामीलाई नि बोलायो भने फेरि।
जे गर्ने हो नेपालमा बसेर गर्ने हो। युथहरूले अब केही हुँदैन, यसो हरेस खाने होइन, यत्रो चिल्लो कारमा चढिरहन् दुनियाँभरि, यत्रो बाइकमा, त्यसै त पैसा नभए यिनीहरू कसरी चिल्लो कारमा चढ्छन् होइन। बिस्तारै बिस्तारै प्रगति गर्न केही टाइम लाग्छ, तर धैर्य गरौँ होइन, सबैजना धैर्य गरेर बस्नुपर्छ। 10 वर्ष लाग्छ, हामी नि विदेशमा गएर 10-15 वर्ष लाएर बल्ल एउटा घर जोड्छन् होइन। अब 10-15 वर्ष यहाँ जोड्नु पऱ्यो नि त, 12 दिन साथ भुइँकिने अनि को छ त यो युथ? युथ त छैन हो कि होइन? पैसा मात्रै हेर्ने होइन, धन मात्रै हेर्ने होइन, मन हेर्ने। जसको मन राम्रो छ त्यसले विकसित गर्छ। बालेन_शाहको मन राम्रो छ, विकसित भयो।
भयो।
धन भए धनीहरूले खै यहाँ कोही कोही रोड बनाएको छैन, एउटा इँटा त किनिदिँदैनन् चोरहरूले।
धनभन्दा ठुलो मन रहेछ बालेनको, मन ठुलो रहेछ।
मन हो, मन, मन जसको मन ठुलो छ त्यो नै ठुलो मान्छे बन्छ। भ्रष्टाचार गरेर होइन, राम्रो गरेर, जस्तै बालेन_शाह, That's it, एक नम्बर।
एक नम्बर। 100मा कति नम्बर दिनुहुन्छ बालेन?
सय, ए, सय होइनमा सयमा सय।
100मा 100।
हामी छौँ, हामी एकदम खुसी छौँ। विदेशमा बसेका जति छन् हाम्रो साथीहरू, बालेन_शाहले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ होइन, चेन्ज आएको छ एकदम राम्रो, सफा सुग्घर एकदम बबल। हाम्रो तर्फबाट आमा बाउ सबैले आजकल बुढी आमा बुढा बाउ विदेशको सबैको मनमा बस्ने भने बालेन_शाह, प्रधानमन्त्रीहरू कुनै पनि छैन, केही छैन होइन, त्यति।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद,
हस्, धन्यवाद।
हामीहरू दृष्टिविहीन मान्छेलाई हिँड्नको लागि सजिलो भयो यो बाटो बनाउनको लागि धन्यवाद।
धन्यवाद। कहाँबाट सिक्नुभयो यो बोल्नलाई बा?
हामीहरू मेरो जिल्ला सप्तरी हो।
होइन होइन, मजाले हामीले त माइक तेर्साउने बित्तिकै धन्यवाद भन्नुभयो, बाटो राम्रो भन्नुभयो, हामीले त केही सोधेको नै छैन।
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम भगवान दास हो।
कहाँबाट आउनुभयो? श्रीमान श्रीमती हो हजुरहरू?
हजुर, यो दुईजना आश्रमको मान्छे हो हामीहरू।
ए आश्रमको हुनुहुन्छ।
हजुर,
न्यु रोडमा पहिला साँघुरो हुँदा गाह्रो थियो,
गाह्रो थियो,
कसले बनाएछ यो बाटो आमा?
अब झन् राम्रो भयो बाबु, झन् राम्रो भयो।
राम्रो। कसले बनाएको थाहा छ यो?
थाहा छ।
को भन्नुहोस् त?
अनि मेरो थाहा छ कि श्री बालेन_शाहजी छ नि, त्यो मेयरजी, उसैको मैले धन्यवाद गर्न चाहन्छु, उहीले बनाउनु होला।
बालेन_शाहजी। उहिले बनाउनु भयो है। बालेनको चर्चा छ भनेपछि जताततै।
हजुर, बालेन_शाहको लामो आयु होस् और यो नेता अनि युवा नेतालाई सधैँ विजयको प्राप्त होस्, हामीहरू दृष्टिविहीन की ओर से।